मैदानमा तुफान, सुदूरको शान। सम्पूर्णमा नमस्कार। तपाईँको प्यारो क्रिकेटर म दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्दै यो एनपिएल को ट्रफी यहीँ सुदूरपश्चिममा ल्याउने आशा गर्दछु र सम्पूर्ण सुदूरपश्चिम सपोर्टर्सहरूलाई हाम्रो टिमलाई सपोर्ट र हौसला गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you. Jay Jay Sudurpashchim, Jay Nepal.
माया गरेर पालिदिनु भएको हजुरहरू सम्पूर्ण मेरो प्यारो आदरणीय भाइ बहिनीहरू, हजुरहरू सबैलाई सुदूरपश्चिम रोयल्सको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै समय लिँदिनँ। सुदूरपश्चिम रोयल्स हजुरहरूको टिम हो, यो हामी सम्पूर्ण सुदूरपश्चिमेली वासीहरूको टिम हो। यस टिमलाई आउँदै गरेको एनपिएलमा हामीले आफ्नो ठाउँबाट साथ र सपोर्ट गरेर जिताउनुपर्छ। हामीले राम्रो खेल देखाउनुपर्छ। सुदूरपश्चिम स्पोर्ट्समा नम्बर 1 थियो, छ र भोलि पनि हुनेछ भन्ने कुरा हामीले स्थापित गर्नुपर्छ।
हरेक नेपाली युवा, नेपाली क्रिकेटको सपना जुन चाहिँ निकट भविष्यमै सम्पन्न हुन गइराखेको छ र जुन खालको हौसला, जुन खालको उत्साह, जुन खालको समर्थन यहाँहरूबाट छ, मलाई लाग्छ नेपाली क्रिकेटको इतिहासमा एनपिएल एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने निश्चित छ र मलाई लाग्छ यसबाट नेपाली क्रिकेटले नयाँ युग सुरु गर्नेछ, नयाँ युग प्रारम्भ गर्नेछ। धेरै बोलिन। शुभकामना सुदूरपश्चिम रोयल्सको दिपेन्द्र सिंह ऐरी एन्ड कम्पनीको हौसला बढाउने बेला छ। त्यस कारणले म नेपाल क्रिकेट सङ्घको अध्यक्ष, हामी सबै 8 टिमको साझा व्यक्तित्व हो, त्यही पनि 8 टिमको साझा व्यक्तित्व हुँदै गर्दा पनि मेरो मन सुदूरपश्चिम रोयल्स, मेरो समर्थन पनि सुदूरपश्चिम रोयल्स र शुभकामना पनि सुदूरपश्चिम रोयल्स। एनपिएल जुन चाहिँ हरेक नेपाली युवा, नेपाली क्रिकेटको सपना जुन चाहिँ निकट भविष्यमै सम्पन्न हुन गइराखेको छ र जुन खालको हौसला, जुन खालको उत्साह, जुन खालको समर्थन यहाँहरूबाट छ, मलाई लाग्छ नेपाली क्रिकेटको इतिहासमा एनपिएल एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने निश्चित छ र मलाई लाग्छ यसबाट नेपाली क्रिकेटले नयाँ युग सुरु गर्नेछ, नयाँ युग प्रारम्भ गर्नेछ। पुनः पुनः यो समर्थनमा आउनुभएका सुदूरपश्चिम रोयल्सको हौसला बढाउन, खास गरेर सुदूरपश्चिम रोयल्सको क्याप्टन मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी र सम्पूर्ण टिमलाई अधिराज्यभरिबाट आउनुभएका खेलाडी भाइहरूलाई म यहाँ धनगढीमा सुदूरपश्चिममा स्वागत गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यहाँहरूको सामुन्ने चाहिँ टाइगरका नामले चर्चित, जसले चाहिँ यो लक्की ड्रको माध्यमबाट पनि सुदूरपश्चिमकै मार्गी खेलाडी पाउनु भएको छ। यो सौभाग्य छ, सुदूरपश्चिमको सौभाग्य छ। त्यस कारणले मैले पुनः पुनः दिपेन्द्र सिंह ऐरी मार्फत सम्पूर्ण खेलाडी भाइहरूलाई शुभकामना दिएँ। त्यति मात्रै होइन, सिङ्गो टिमलाई शुभकामना दिएँ। त्यति मात्रै होइन, मञ्चमा भर्खरै नेपाली छोरीहरूले विश्वकप, अन्डर 19 विश्वकप नेपाललाई पुर्याएको छ। त्यसका पनि साक्षी दुईजना खेलाडी, एकजना बहिनी हुनुहुन्छ। उहाँहरूलाई पनि मैले ताली बजाएर सम्मान गरिदिन अनुरोध गरेँ। एकदमै सम्मान गर्न चाहन्छु। र माननीय मन्त्रीजी हुनुहुन्छ, उहाँले सुदूरपश्चिम रोयलको साथमा त उहाँ हुनुहुन्छ नै, र नेपाली अन्डर 19 महिला सुदूरपश्चिमको बहिनीहरूलाई पनि उचित सम्मान, उचित उहाँहरूलाई चाहिँ सम्मान, उहाँको हौसला बढाउने काममा सुदूरपश्चिम प्रदेश सरकारले कुनै न कुनै निर्णय गर्नेछ भन्ने म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, आशावादी पनि छु। म धेरै बोलिनँ। शुभकामना सुदूरपश्चिम रोयल्सको दिपेन्द्र सिंह ऐरी एन्ड कम्पनीको हौसला बढाउने बेला छ। त्यस कारणले म नेपाल क्रिकेट सङ्घको अध्यक्ष, हामी सबै 8 टिमको साझा व्यक्तित्व हो, त्यही पनि 8 टिमको साझा व्यक्तित्व हुँदै गर्दा पनि मेरो मन सुदूरपश्चिम रोयल्स, मेरो समर्थन पनि सुदूरपश्चिम रोयल्स र शुभकामना पनि सुदूरपश्चिम रोयल्स। पुनः पुनः स्पेसली स्वतन्त्र प्रताप शाहजी, म क्यानको पहिलो पटक अध्यक्ष हुँदै गर्दाखेरि उहाँले मलाई खोजिराख्नु भएको थियो। पहिलो पटक 5 वर्ष अगाडिदेखि नेपाली क्रिकेटमा म काम गर्न चाहन्छु, राम्रो मौका पाउनु भएको छ। शुभकामना छ। हामी सबैको साथ सहयोगले सुदूरपश्चिम रोयल्स देशकै नम्बर 1 फ्रेन्चाइजी क्लब, फ्रेन्चाइजी टिम बन्नेमा दुविधा छैन। पुनः पुनः सबैलाई शुभकामना, हार्दिक धन्यवाद, नमस्कार।
मैले आज बडा खुसी लाग्यो दिपेन्द्र सिंह ऐरीलाई स्क्रिनमा मैले देखेको तर भेट नगरेको, उहाँले हानेका छक्का चौका हेरेको, अनुहार नजिकबाट नचिनेको, आज चाहिँ सँगै ब्यानर समातेर बिदा तपाईँलाई देखेर धेरै गौरव मलाई महसुस भयो भनेर भनेको छु। यस्तै खेलाडीहरू यस्तै कार्यक्रमबाट यस्तै हाम्रो फ्रेन्चाइज क्लबहरूले जन्माउन सक्छन्। यस्ता आयोजनाहरूले एनपिएल लगायत सम्पूर्ण हामीले गर्ने प्रतिस्पर्धाहरूले जगाउन सक्छन्। पश्चिमका यस्ता प्रतिभाहरू, गाउँगाउँमा लुकेका प्रतिभालाई माथि उठाउनका लागि पनि यस्ता कार्यक्रमले अझ महत्त्व राख्छ। र सामाजिक मन्त्रीको हैसियतले खेलकुद क्षेत्र पनि हाम्रो मन्त्रालयभित्र पर्ने हुनाले यस क्षेत्रलाई प्रोत्साहित गर्नका लागि, यसलाई अगाडि बढाउनका लागि आगामी दिनमा पक्कै पनि आगामी यसपालिको बजेटमा धेरै खेलकुद क्षेत्रलाई समेट्न नसकिए पनि आगामी दिनमा केही फरक फरक तपाईँहरूले महसुस गर्नुहुनेछ पनि भन्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। र सबै सुदूरपश्चिमको यो सुदूरपश्चिम बढाउ हाम्रो अनर कमसेकम सुदूरपश्चिममा पनि एउटा व्यक्तित्व जन्मिनुभयो जसले यसको अनरसिप लिनुभयो र अगाडि बढाउनु भयो, उहाँलाई पनि हार्दिक, उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्छु। सँगसँगै हामीले यो क्षेत्रमा हामीले के के सहयोग गर्नुपर्छ, हामीले सहयोग सक्ने सहयोग तपाईँहरूका लागि अब सबै कुरामा साथ छु भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।